नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहारमा प्रशासनिक अधिकारी र विधायकहरूलाई पूरा नभएको सबै कामहरू 3 महिनाभित्रमा पूरा गरिदिने आदेश दिइन्। मुख्यमन्त्रीले सोमबार 2 दिवसीय कुचबिहार भ्रमण अवधि कुचबिहार पुगेर उत्सव अडिटोरियमको उद्घाटन गरी एउटा प्रशासनिक बैठक पनि गरिन्। उक्त बैठकमा मुख्यमन्त्रीले कुचबिहारको उद्योग धन्दा विकास तथा विस्तारको विषयमा चिन्ताजनक स्थिति रहेको बताइन्। यसका साथै तिनले कुचबिहारमा उद्योग विकास केन्द्रमा विकास गरेर सकारात्मक परिणाम देखाउनु पर्ने आदेश दिएको बताएको छ। मुख्यमन्त्री ब्यानर्जीले प्रशासनिक अधिकारीहरूलाई छिटमल इलाकामा स्वास्थ्य, शिक्षा, सडक जस्ता मूलभूत सुविधाहरूमाथि विकासमूलक कार्य गर्ने निर्देश दिँदै पार्टी सदस्यहरूसित आगामी लोकसभा चुनावलाई लिएर चर्चा परिचर्चा गरिन्। यसका साथै मुख्यमन्त्रीले कुचबिहारको रास मेलामा दिउँसो 1 बजे जनसभा सम्बोधन गर्ने भएको बताएको छ। उत्तराखण्ड उच्च न्यायालयका वरिष्ठ न्यायाधीश विजय कुमार विष्ट सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश नियुक्त भएका छन्। तिनलाई सिक्किमका राज्यपाल गंगा प्रसादले मंगलबार पद र गोपनीयताको शपथ ग्रहण गराए। राजभवनको आशीर्वाद भवनमा आयोजित शपथ ग्रहण समारोहमा मुख्यमन्त्री पवन कुमार चामलिङ, सिक्किम विधानसभाका अध्यक्ष केएन राई, मन्त्री एवं विधायकहरू, विपक्षी विधायक कुङ्गा निमा शेर्पा र सोनम लामा, सिक्किम प्रदेश कंग्रेस कमिटिका अध्यक्ष भरत बस्नेत साथै उत्तराखण्डका पर्यटन मन्त्री तथा धर्मगुरु सतपालजी महाराजको पनि विशेष उपस्थिति रहेको थियो। गत 31 जुनको दिन पूर्व मुख्य न्यायाधीशको अवकाश ग्रहणपछि सिक्किम उच्च न्यायालयमा मुख्य न्यायाधीशको पद रिक्त थियो। यतिका दिनसम्म न्यायाधीश मीनाक्षी मदन राईले कार्यवाहक मुख्य न्यायाधीशको रूपमा जिम्मेवारी ग्रहण गर्दै आएका थिए। मुख्य न्यायाधीश रञ्जन गोगोईको नेतृत्वमा सुप्रिम कोर्ट कोलेजियमले मंगलबार न्यायाधीश विजय कुमार विष्टको नाम सिक्किम उच्च न्यायालयको मुख्य न्यायाधीशको रूपमा सिफारिस गरेको थियो। चीनमा बनाएको प्लास्टिकको दियो वा मोमबत्तीको सुन्दरताको सामु भारतमा पारम्परिक माटोद्वारा निर्मित दियोको माग दिन प्रतिदिन घटिरहेको छ। काली पूजा तथा दीपावलीमा मानिसहरूले माटोद्वारा निर्मित दियो किन्नको साटो चीनमा बनेको प्लास्टिकको मोमबत्ती साथै एलईडी लाइट किनेर प्रयोग गरिरहेको देखिन्छ। माटोद्वारा निर्मित दियोभन्दा प्लास्टिकको दियो सस्तो र आकर्षक देखिन्छ। यसरी भारतमा दीपावलीको अवसरमा मानिसहरूले चीनमा बनिएको प्लास्टिकको दियो र मोमबत्ती नै धेरैजसो प्रयोग गर्ने हुनाले माटो व्यवसायीहरूले व्यवसाय मन्द भइरहेको गुनासो पोखेका छन्। राज्यमा प्रथमपल्ट जलपाइगुडी जिल्लाको धुपगढी इलाकामा नान्टु घोष नाम गरेको व्यक्तिलाई साँप मारेको आरोपमा पक्राउ गरिएको छ। तिनी विरुद्ध 3वटा साँपलाई कुटेर मारेको आरोप रहेको छ। वन विभाग कर्मीहरूले वन कानून अनुसार ती मरेको साँपहरू उद्धार गरेर नान्टु घोषलाई पक्राउ गर्यो।
আমাদের এখানে যে অভিযোগটা ছিল সেটা হচ্ছে নান্টু ঘোষ এখানে বিডিও অফিস করে একটা দুটো সাপ মেরেছিল, দুটো সাপের খবর ছিল আর কি। সেই অভিযোগ পেয়ে আমরা আসি আর কি। আসার পরে এখানে তল্লাশি চালাই এবং সাপগুলো আমরা উদ্ধার করি আর কি। শেষে দেখা যায় তিনটে সাপ, দুটো নয়, আমরা তিনটে সাপ উদ্ধার করি এখান থেকে আর কি।
गत वर्षको तुलनामा यस वर्ष दार्जिलिङको सुकेपोखरी अन्तर्गत पर्ने पोखरेबुङ नागरी क्षेत्रमा सयपत्री फूलको उत्पादन सन्तोषजनक देखिएको छ। गत वर्ष सयपत्री फूलको अभावमा तिहारको आगमनमा स्थानीय मानिसहरू कागजको वा प्लास्टिकको फूल तथा मधेसबाट ल्याइएको फूलको मालाले घर सजाउन बाध्य बनेका थिए। यद्यपि यस वर्ष त्यस्तो स्थिति देखा परेको छैन। गाउँघरमा जताततै पाइने सयपत्री फूलसँगै रोपिएका गोदावरी मखमलीका फूलहरू लोभलाग्दो फुलेको देखिन्छ। यसका साथै आफै उम्रेर फुल्ने विभिन्न प्रजातिको सयपत्री उत्पादनमा वृद्धि भएकोले फूल व्यवसायीहरूमा समेत खुसीको लहर छाएको देखिएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किमको सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई 2019 को विधानसभा चुनाव अघि निकै ठूलो झट्का लागेको छ। पार्टीका एकजना हेभीवेट नेता मानिने पूर्व विधायक तथा विधानसभा उपाध्यक्ष बेदु सिंह पन्त उर्फ बीएस पन्तले सोमबार राजीनामा दिएका छन्। तिनी हाल एसडीएफ पार्टीमा उपाध्यक्ष जस्तो प्रमुख पदमा थिए। पन्तले पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङलाई सम्बोधन गरेर लेखेको राजीनामा पत्रमा जनता राजमा जनतै राजा भन्ने मुख्यमन्त्रीको चर्चित भनाइलाई उद्धृत गर्दै राजा अर्थात् जनताको आदेश अनुसार एसडीएफ पार्टी त्याग्ने निर्णय गरेको बताएका छन्। यसका साथै तिनले कतिपय मुद्दाहरूको उल्लेख गर्दै विभिन्न तबकाका जनता सरकारसित सन्तुष्ट नरहेको पनि आफ्नो राजीनामा पत्रमा बताएका छन्।
पन्तले विशेष गरेर लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण दिन नसक्नु, छुटेका जातिहरूलाई जनजातिको मान्यता दिलाउनमा इमान्दार पहल नगरिएको, राज्य विधानसभामा नेपाली आसन पुनर्स्थापना गर्ने दिशामा पहल नगरिएको, अवकाश प्राप्त सरकारी कर्मचारीहरूको एक्सटेन्सन, सरकारी कर्मचारी नियुक्तिमा भाइ भतिजावाद, कर्पोरेट हाउसहरूसितको गलत एमओयु आदि मुद्दाहरू उठाएका छन्। यसका साथै पन्तले अब कुन पार्टीमा जाने भन्ने कुराको खुलासा गरेका छैनन्। दार्जिलिङ सुके पोखरीको राङमङ तारसिङ डाँडाको सडक मार्ग जीर्णोद्धार कार्यको विधिवत भूमि पूजा सम्पन्न गरियो। विभागीय अभियन्ता नयन राई, गोजमुमो सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ, निर्माण कार्यका ठेकेदार आदिको उपस्थितिमा भूमि पूजा सम्पन्न गरियो। समष्टि अध्यक्ष बुद्ध तामाङले क्षेत्रको आर्थिक, सामाजिक अनि शैक्षिक विकासको निम्ति समष्टिले कार्य गरिरहेको उल्लेख गरे। जीटीए चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाको नेतृत्वमा पहाडमा विकास भइरहेको छ, जसको लाभ क्षेत्रवासीले पनि उठाउन सकिरहेको छ भनी तिनले थप बताए। अखिल भारतीय महायान बौद्ध महानिपा संघको कालचिनी ब्लक कमिटिको पक्षबाट संघका सदस्यहरूले कालचिनी बीडीओको रूपमा पदभार सम्हालेको भूषण शेर्पासित सौहार्दपूर्ण भेटवार्ता गरे। संघको पक्षबाट केन्द्रीय सदस्य प्रेम मोक्तानले प्रत्येक पल्ट नै नयाँ बीडीओ आइपुग्दा संघको पक्षबाट सौहार्दपूर्ण भेटवार्ता औ सम्मान प्रदान गर्ने प्रचलन अनुरूप कालचिनी बीडीओ भूषण शेर्पासित सौहार्दपूर्ण भेटवार्ता गर्दै संघको पदाधिकारीहरू औ सदस्यहरूको परिचय आदान प्रदान गरिएको एवं उक्त भेटवार्तामा बीडीओ भूषण शेर्पाले खुबै असल वार्ता पनि दिएको जनाएको छ।
आज हामी दोडा बिडिओलाई हामीले हाम्रो माइनोरिटी सन्तान भनौँ न, किन हामी अब बुद्धिस्ट भएको हिसाबमा उहाँलाई भेट्दाखेरि उहाँले पनि बहुत राम्रो हामीलाई एउटा वार्ता दिनुभयो। खालि सरकारी व्यवस्थाको माध्यममा मात्रै मान्छेले आफ्नो डिमान्डलाई नराखेर आफ्नो सन्तान, शाखा सन्तान नानीहरूलाई पढ्ने लेख्नेमा सरकारी को तर्फबाट पश्चिम बङ्गाल सरकारले विशेष गरेर जुन चाहिँ सुविधाहरू नानीहरूलाई दिइरहेको छ, अभिभावकहरूले जुन चाहिँ सुविधाहरू पाइरहेका छन्, यो बारेमा पनि विभिन्न सङ्घ सङ्गठनहरूले गाउँ गाउँमा यसको प्रचार र प्रचार गरोस्।
अतिथि होम स्टेको सोमबार एउटा कार्यक्रम माझ विधिवत उद्घाटन गरियो। उद्घाटन Darjeeling Salamander Tourism Welfare Organisation मार्फत ग्रामीण पर्यटनलाई प्रोत्साहित र मार्गदर्शन गर्दै आइरहेका अश्विनी तामाङ अनि कल्याण राईले संयुक्त रूपमा गरे। मुख्य अतिथिद्वय अश्विनी तामाङ र कल्याण राईले दीप प्रज्वलन, पूजा अर्चना गर्दै रिबन काटेर शुभारम्भ गरे। गाउँका बुजुर्ग, समाजका नेतृत्ववर्ग सदस्यहरूको व्यापक उपस्थितिसँगै शिक्षक बेनहर राई र शिक्षक एनके राईको विशेष उपस्थितिमा सम्पन्न उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मिरिकको पर्यटन विस्तार र प्रवर्धनमा होमस्टेको महत्त्वपूर्ण भूमिका रहेको बताए। अतिथि होमस्टे यहाँको थर्बु चिया बगानको निम्न प्रान्त बहादुर गाउँमा अवस्थित रहेको छ।
सुनेको पनि थिइनँ, तर माथि दार्जिलिङबाट आउँदाखेरि होमस्टे होमस्टे लेख्छ, तर त्यो माथि लाप्चे जग्गातिर होमस्टे भनेको के हो भने म त्यतापट्टि खोजी पर्दाखेरि चाहिँ यो होमस्टे चाहिँ यस्तो रहेछ भन्दाखेरि चाहिँ मलाई पनि एक प्रकारको म पनि यो पनि गर्नु सक्छु मेरो रिटायर लाइफमा।
त्यसले गर्दा हामीलाई त खुसी लाग्छ, किन यो गाउँमा पहिला हामी श्रृङ्खला होमस्टे हाम्रो पाल्देन दाजु हेल्थमा काम गर्नुहुने, उहाँले पनि एकछुप जनाएको थियो र हामीले एउटा बर्माको एउटा टुरिस्ट त्यहाँनिर राखी पनि दिएको थियौँ हामीले त्यहाँनिर, तर त्यो त्यति।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।